त्यति मात्र भनिदिएको।
Guys, welcome back.
ल
यो पनि राख न नाकमा बोल्न।
Ready.
B Riders in the house. So आज हामी दमकदेखि इटहरी जाँदैछौँ र नयाँ बाइक पनि लिनुपर्नेछ त्यहाँ इटहरी रोयल इनफिल्ड सोरुमबाट, प्लस हाम्रो बाइकहरू।
सर्भिस पनि गर्नुपर्नेछ र त्यसपछि हामी थोरै धरान र भेडेटार पनि भ्यू लिनेछौँ र त्यहाँ इन्जोय थोरै हाम्रो अब इन्जोयहरू हुन्छ हल्का।
त्यसपछि अब बाटोमै भेटौँ होला।
Let's go guys. यो चाहिँ
हाम्रो ठाउँको कन्स्ट्रक्सन यसरी हुँदैछ यता। यो के पो के भयो, भण्डारी हाइवे यो के भण्डारी के भन्छ
खै लकन्द्री होला हौ, लकन्द्री हाइवे होला हौ यो त।
हाइवे कि हाइवे
हाइवे हो नि अब यस्तो मिहिनेत गरेर बनाइरहेको छ अब हाइवे, तर अब पुरा खतरा काम गरेको जस्तो छ।
कस्तो हाइवे
तर अब कहिले हो कस्तो थाहा छैन। र यो चाहिँ बेलनाई टु दमक जाने बाटो रहेको छ है त गाइस। एकछिन इन अन्डर कन्स्ट्रक्सन।
अरे
यो चाहिँ रहेको छ हलदार चोक गाइस है, हलदार चोक आइपुगेको छौँ। अब हामी सँगसँगै फाल्गुनन्द चोक, त्यहाँदेखि हुँदै हामी तल्लो चोक निक्लेर तल्लो चोकदेखि चाहिँ हामी मेन हाइवे पक्रेर त्यहाँदेखि बाटो लाग्नेछौँ। यो हलदार चोक सँगसँगै अब फाल्गुनन्द चोक पनि यहीँ रहेको छ। फाल्गुनन्द चोकमा चाहिँ फाल्गुनन्दको शालिग रहेको छ एउटा, त्यो फाल्गुनन्द चोक हो। र हामी सिधै त्यो बाटो हुँदै हामी डाइरेक्ट हाइवे निक्लिनेछौँ। तल्लो चोक भनिसक्दा त्यो चाहिँ हाइवे भइगयो। र फाल्गुनन्द चोक हामी भर्खरै काट्यौँ र अब चाहिँ हामी तल्लो चोकको लागि र अब चाहिँ हामी तल्लो चोक आएको छौँ। र यताबाट अब हामी चाहिँ यो जुन बाटो छ तल त ट्राफिक रुल्स हो, त हामी ट्राफिक रुल्स हो, यहाँबाट घुमेर चाहिँ हामी जानुपर्ने चाहिँ पश्चिम हो र सिधै गयो भने चाहिँ पूर्व यो बाटो चाहिँ बिर्तामोड हुँदै माथि चाराली काँक्रेभिट्टा निक्लिन्छ यो बाटो चाहिँ। तर हामी चाहिँ घुमेर अब इटहरी हुँदै हामी भोगार जाने हो माथि। त्यो भएर चाहिँ हामी यो बाटो लिएको छौँ। यो बाटो चाहिँ सर पश्चिम पूर्व पूर्व उता थियो भने यहाँदेखि चाहिँ हामी पश्चिम बाटो लिएको। चाले कहाँ छ दुईजना उयो?
पेट्रोल यहीँ लाएर होइन सगरमाथा।
अब सगरमाथा बाटो यो चाहिँ रहेको सगरमाथा पेट्रोल पम्प। हामी चाहिँ यहाँनिर पेट्रोल लगाएर बाटो लाग्नेछौँ है त गाइस। दाइ हजारको लगाइदिनु न। र अब चाहिँ हामी है गाइस टक्क तेल लगाएर पेट्रोल लगाएर अब निस्किरहेको छौँ, बाटो लगाइसकेको छौँ। अब यहाँदेखि फेरि बायाँ बायाँ बायाँ, अब यतादेखि चाहिँ फेरि हामी मेन हाइवे पक्रिसकेको छौँ। र अब हामी मेन हाइवे हुँदै हामी बाटो लाग्नेछौँ। गाडीहरू त यस्तै हो होइन, मेन हाइवे भएको अब के चाहिँ भाइ, के चाहिँ
औकात भइहाल्छ क्या, औकात भइहालिन्छ भनेको
कस्तो अब
कलेजको छेउछाउ भयो।
एक वर्षमा कति दिन गयो भनेर सोध्छ नि, कति वर्ष होइन।
कति दिन गयो एक वर्षमा?
बिचमा त्यस्तै 10-12 चोटि, अनि त्यतै इक्जाम।
इक्जाममा चाहिँ के लेखेर आयो त?
एकदम कडक नै हो, पास भएको।
कुन सब्जेक्ट?
म यो फ्याकल्टी, मेरो फ्याकल्टी आर्ट्स थियो। यो के भन्छ
र उताबाट अर्को बाटो हामी आउँदा चाहिँ डाइरेक्ट यो बाटो निक्लिन्छौँ। तर अब अहिले चाहिँ हामी मेन तल दमक हाइवे हुँदै अब चोक हुँदै अब निक्लेको भएर चाहिँ हामी डाइरेक्ट अब यहाँ अब डाइरेक्ट यता आइपुग्यौँ। अथवा अर्को बाटो आएको भने त्यो बिचमा मन्दिर भन्छौँ हामी चाहिँ यो बाटो ठ्याक्कै निक्लिन्थ्यौँ। अनि त्योदेखि निक्लेर ठ्याक्कै यो हाइवे जोइन हुन्छ। त्यो बाटो चाहिँ के भन्दाखेरि अलिकति अब छोटो सँगसँगै अब अलिकति अलिकति अब गाडीहरू कम हुन्छ त्यो बाटो, त्यो भएर अलिकति हामीलाई अब छिटो हुन्छ त्यो बाटो चाहिँ। अहिले हालमा चाहिँ 1.5 घन्टादेखि एराउन्ड लाइक 2 घन्टा जति लाग्नुपर्छ उता लागि। तर नर्मली त हामीलाई अब त्यो बाटो नबिग्रेको हो भने त अलिकति गाडी जाम पुरै त भन्दिनँ, तर अलिकति गाडीहरू ज्यादा हुँदा पनि हामीलाई 1.5 घन्टा 1 घन्टामा त एराउन्ड पुगिदिन्छ नि। तर अब अहिलेको हालत त्यस्तै छ, त्यो भएर अहिले त हामीलाई अब 1.5 घन्टादेखि लगेर 2 घन्टा ट्याक्कै 1.5 घन्टा चाहिँ एक्ज्याक्ट लाग्छ, 2 घन्टा उपर लाग्छ। र अब 2 घन्टा पनि लाग्न सक्छ, किनभने अब अलिकति गाडीहरू अब बाटो बनेको छ, त्यो भएर अलिकति अब स्लो पनि हुन्छ होइन। चोक हो यो चाहिँ उक्लाबारी मेन चोक भनिन्छ यसलाई चाहिँ। र उक्लाबारी आइपुगेको छौँ। र उक्लाबारी सँगसँगै आएर अब हामी फेरि नरोकिकन हामी स्टप नगरिकन हामी बाटो लागेको छौँ। र हामी प्रायः रोक्दैनौँ होला, त्यहाँ बिचमा ब्रेक लियौँ भने लियौँ त्यसमा नि, नत्र हामी डाइरेक्ट इटहरी नै पुग्छौँ जस्तो लागेको छ। यो चाहिँ पत्री बजार रहेछ है गाइस। अब चाहिँ हामी पत्री बजार आइपुगेको छौँ। अब पत्री बजार हुँदै हामी तल काटेर जानेछौँ। पत्री बजार हामी भर्खरै हामी काटेको छौँ। र अब हामी पत्री बजार रहेको छ। र अब हामी यहाँ भाइहरू हेर्दैछ, भ्लगर छ हाम्रो पछाडि भन्दै हेर्दै होला भाइहरू।
त्यहाँ लुक खतरा थियो त्यो
अनि अब दिनु पऱ्यो नि त होइन,
भनेपछि आज भाइको पनि अनुहार आउने भयो।
भाइको अनुहार आउँछ होला। अब हाम्रो मेन चाहिँ एडिटरको हातमा छ, एडिटरले कुन हिसाबले हाल्ने हो भनेर।
र हाम्रो एडिटर छोराछोरीलाई खतरा हो। अहिले अब यो भाइलाई तत्कालै गायब गरिदिन्छ, भिडियो के गर्नु पर्ने, भिडियोमा ट्याग काटिहाल्यो।
रातारात गायब हुन्छ नि त्यस्तो स्थितिमा। यो चाहिँ पत्री क्याम्प हो है गाइस, यता माथि अलिकति साइडबाट लेफ्ट छिर्नुपर्छ, त्यो चाहिँ पत्री क्याम्प हो, पत्री क्याम्प, that is Patri camp. र अब हामी चाहिँ अहिले पत्री क्याम्प छोडेर अब अगाडि बाटो लागिसकेको छौँ।
अपने लापरवाही का नतीजा है।
Thankfully, no one got injured.
Sense हुँदैन, गाडी पछाडि ऐना पनि हेर्दैन मान्छेले, गाडी ओभरटेक गर्छ कि गर्दैन। म हाइवेमा छु, अब हात हल्लाएर रोक्नुपर्छ, के के गर्नुपर्छ, सिग्नल दिनुपर्छ।
त्यो माथि ट्राफिक दाइले पनि ठिकै भनेको नि, यस्तो सामान बोकेर हिँड्यो गाडीमा होइन।
त्यही त अप्ठ्यारो हुन्छ भनेर हात टुट्यो क्या यो अम्लाहरू
यो के अरे यो
गार्डले सेभ गर्यो नि त मेरो।
विल प्रोटेक्टरले झन् त्यो ठोकेको होइन।
अँ त्यो तल बाङ्गियो, तल झरेको थियो।
अरे
नबोल न माथि।
Few hours later.
उयो मालिक, उयो मालिक अलिक टाँसिनु मुख नच्यापने फेरि अलिकति टाँसिनु पर्यो अनि पो त।
New bike Royal.
Congratulations! Royal Enfield Hunter 350.
नयाँ बाइक हन्टर बाइक
दामी आएको छ क्या कलर।
के सँगसँगै अब हामी भेलाटारको लागि रफ्तारमा हुनेछौँ। र हाम्रो काले भाइले कुदाउँछ अरे, खै नयाँ हन्टर, ए अन्जनले कुदाउनु आँटेको छ नयाँ हन्टर काले।
म कुदाउँदिनँ, अनुदाले कुदाउँछ। हमको पीछे बैठना बहुत पसंद है।
ओके कुदाउँछ होला नि त।
आजको भ्लगमा कन्टेन्टै कन्टेन्ट
के भन्छ मलाई काले, के भन्छ?
कन्टेन्टै कन्टेन्ट मात्रै बस्न। अगाडि जानु तपाईँलाई
अब हामी बाटो लाग्दैछौँ होइन भेलाटारको लागि। अब चाहिँ हाम्रो गाडी थपेको, दुईवटा बाइक थपेको छ, एउटा हन्टर र
ल ल दाइ, ल दाइ, हामी उतै जान्छौँ दाइ।
फेरि चस्मा लाउनै पर्ने हो।
ए यहाँ बसेर सजिलो हुन्छ क्या।
अब
ए खोइ भिडियोमा दाइ त्यता फर्काउनु निकाल्दैछ नयाँ bike.
के गर्नु
Hunter boy, hunter boy.
काले।
हजुर सम्झिनु।
ल त, हामीले गाडी साडी सर्भिस गरेर राख्छ है। त्यो सबै चाहिँ हामीसँग छ कि छैन, छ भने ओके, छैन भने ठिकै छ। र हामीले नयाँ बाइक पनि झिकिसक्यौँ र अब नयाँ बाइक झिकिसकेर हामी बाटो लाग्दैछौँ। अब यात्रा चाहिँ हाम्रो भेलटारसम्मको रहनेछ। अब चाहिँ दामी शीतल दामी, अब चाहिँ अलिकति बाटो पनि अलिकति राम्रो छ नि त। अब उतादेखि धरान जाने त्यो हाम्रो जुन यताको तलको मेन हाइवे भन्दा यो माथिको छ, यो चाहिँ इटहरी चोक रहेको छ। अब हामी चाहिँ कोर्से लाग्छौँ, यतापट्टि लाग्छौँ र उता चाहिँ अब सिधै जान्छ, त्यो चाहिँ उता माथिपट्टि छ। र तर हामी चाहिँ अब यहीँबाट धरान हुँदै रक्क भेलटार लाग्दैछौँ।
आएर बाटो लागेको छौँ। अब चाहिँ हामीलाई दुईजना टोलीले पर्खिरहेको छ कि भन्ने आश छ, तर अब थाहा छैन पर्खिरहेको छ के गरिरहेको छ। के भन्छ हौ, के भन्छ गाले?
ड्रोन त्यो ड्रोन चाहिँ कसले बोकेको छ?
ड्रोन बिर्स्यो, बिर्स्यो ड्रोन त्यहाँभित्र थियो त होइन।
त्यो उयसमा थियो नि, वेटिङ रुममा थियो नि।
ला च्याङमा कोसँग छ? एक्लै छ?
अँ हेर्नुहोस्।
प्रब्लमहरू बोकेको छैन।
के
प्रवीण दाइ एक्लै छ, अब पुरानो दाइले बोक्दैन होला, पुरानो दाइलाई पनि थाहा छैन। त्यहीँ होला सायद, वेटिङ रुममा देखेको थिएँ मैले। म हाल्दा गइहाल्छु।
कलर त
अगाडिको त कभर।
खै रोक्दैन त मलाई रोक्दैन त गाले।
हेलो दाइ, कहाँ?
We left our drone at Royal Enfield showroom.
दुःख गरिदेऊ न यार, त्यहाँ पुऱ्याइदेऊ न, एउटा भाइ छ कि त्यहाँनिर, म नम्बर मेसेज गरिदिन्छु नि ल।
नम्बर मेसेज गरिदिनु न दाइ शक्तिको नम्बर।
हजुर, म नाम बताउँछु ल, शक्ति तामाङ हो।
सौरभ तामाङ। सौरभ
केटिएम सोरुममा छ त्यहाँ।
यो त के गर्नु?
Few minutes later.
यो त छ आइपुग्यौँ, तर हाम्रो गाइडहरू कतापट्टि छ भन्ने कुरो रहेछ। झोला छ झोला छ झोला छ। के किन्ने?
Planning to go Yolo Resort.
अब हाम्रो चाहिँ भेडार आएर हामी योलो भन्ने ठाउँ जाँदैछौँ। एक्चुअली थाहा भएन, अगाडिको मान्छेलाई थाहा रहेछ, हाम्रो साथीलाई। हामी बाटो लाग्दैछौँ। अब चाहिँ हामी जाँदैछौँ कहाँ भन्दा योलो, योलो भन्ने ठाउँ रहेछ। Let's see कस्तो छ।
अन्जन कस्तो यहाँ आएर बाल्छौ, अगाडि बाल्नु नि, एक्कासी बाल्छ नि।
कहाँ थाम्नु सक्ने र त अनि? सक्ने त दाजु, सक्नु भइहाल्यो नि।
अन्जन यहाँ आएर बाल्छ, यिनीहरू बाल्नु पनि के खालको मान्छे, अलिक पराटिको बाल्नु नि कुरो बाटो।
दाजु मै कुदाउँछु, कुदाइहाल्नु। नलडाउने फेरि।
येल्लो राखेको रहेछ। यो चाहिँ फर्स्ट टाइम हामी यहाँ येल्लोमा चाहिँ फर्स्ट टाइम आएको।
Finally, we are here.
हामी चाहिँ योलो आइपुग्यौँ भर्खर, भेलेटार, हाम्रो नयाँ बाइक। यता हाम्रो केटाहरू आउँदैछ, प्रवीण, खोइ अरू केटाहरू आउँदैन त हाम्रो केटाहरू। Welcome to YOLO.
ए कपाल
चाहिँ भेलेटार हो, भेलेटार।
मगाएर
के हो काले, भोक लाग्यो?
कति दिन नसुतेको नखाएको जस्तो देख्छु त काललाई त।
हावाले गर्दा कस्तो शरीरले अल्छी क्या।
के छैन काले, अब खानुपर्छ।
खाना होइन क्या, अहिले इटरीमा पर्खिँदा पर्खिँदै दिमाग खराब भएको क्या।
ए निन्द्रा चाहिँ लागेको। YOLO resort.
डल्लै कमाउनु पर्छ, रेडी गरेर चाहिँ गर्नुपर्छ।
अहिले अब चाहिँ हामी सानो ब्रेक लिनेछौँ यहाँ। Look at the view. दामी छ यहाँको भ्यू। टेन्टहरू हामीले यहाँ होमस्टे गर्नु पनि मिल्छ। यो चाहिँ पहिले म यहाँ आएको थिएँ तर धेरै वर्ष अगाडि, अहिले चाहिँ चेन्ज भएर रहेछ।
खै फेरि गल्ती भयो कि मन नै हो त नि, खै फेरि साथ छुट्यो कि। ए माया नाचिदेऊ डम्फुकै तालैमा आउँछौ कि मैतिर फर्केर। ए माया, ए माया।
भर्खर आउँदैछ यहाँ च्याङ्बाको वेटिङमा। खदा खदा लग्देऊ च्याङ्बालाई। 390मा आउँदैछ हाम्रो च्याङ्बा। ऊ चाहिँ हाम्रो बी राइडर्सको मेम्बर हो। योपालि फर्स्ट टाइम फर्स्ट भिडियो उसको, फर्स्ट भ्लग। 390।
सानो भएन अनि लोकल त्यत्रो छ त अनि।
खोइ कुखुरा चाहिँ हाम्रो लोकल कुखुरा अब
होइन भाइ, अलि यो पुग्छ हामीलाई तिमीलाई। लु काट्दैन त हो, यसलाई डढाइदेऊ न भाइ, त्यो पनि लास्ट पिस थियो। हुन्छ झोल। अनि एउटा चाहिँ त्यो तिते बनाउने क्या, यसको टाउको खुट्टा पखेटा होइन, भित्रको
यहाँ राजकुमार सर हुनुहुन्छ, उहाँले गरिदिनुहुन्छ।
ए हो।
त्यो तिते सर, हजुरलाई थाहा छ नि तिते?
होइन, एकजना भाइ त्यो अघि पहिले दिन्छु भनेको थियो नि, हाम्रो भाइले पनि बनाउनुहुन्छ।
एकजना बस्नु तपाईँहरूमा एकजना बस्नु।
इङ्ग्लिस एकजना भाइको दिनु न।
भाइले खानु थाल्यो कि अब बनाउनु।
कुखुराको हालिदिने क्या, के हुँदैन। हामी चाहिँ आज लोकल कुखुरा खानु आँटेको युलोङमा आएर। के भनेको? ल के चाहिँ हुक्का
प्रभुले बनाएको देखेर
हाम्रो यहाँ वाचिपा आएको छ। वाचिपा चाहिँ अब यो वाचिपालाई मलाई क्लोज लुक दियो वाचिपाको। वाचिपा चाहिँ आएको छ, तर यो वाचिपा चाहिँ
कस्तो खालको
Kole version ko Wakipa.
खोले भर्दैन वाचिपा। हामीले खाँदैछौँ आज फर्स्ट टाइम यस्तो वाचिपा।
यो त खोलेन खोलेछ त दाइ यहाँ।
लु हेर त, लु लतक्क छ है यो वाचिपा चाहिँ।
ल ल मरे
फेरि फेरि दाइ फेरि त्यही त, यो त खोलेछ त दाइ।
ए वाचिपा धरानको वाचिपा चाहिँ
तिम्रो कतापट्टि उयो
एक एक हान्ने दाइ लु,
यस्तो हुँदो रहेछ धरानको
कुन ठाउँमा अरे?
एक हान्ने, एक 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 ग्वाममै।
वाचिपा।
कसो छ दाइ?
लिटो हेर लिटो
होइन हौ, स्वाद
स्वाद त छ,
होइन हौ, कुन ठाउँमा
मिठो छ।
तर पनि यो लिटै हो।
भनेका जुन?
वाचिपाको स्वाद यो होइन नि त, मसलै मात्र।
Dinner time with local Kukra. It's time to return back.
अडियो पनि त रेकर्ड गरेर राख्नुपर्छ ल। कपिराइट हान्दैन।
हन्टर दाइ कति किलोमिटर कुद्यो दाइ?
देखाइदेऊ न, 40 40 kilometer 40.6
खोइ ए देखिँदैन र दाइ।
लाइट भन्दा
भर्खरै निकालेको त किलोमिटर हेरिहाल्नु अब। दाइ अघि भर्खर किलोमिटर। यहाँ फेरि अरू हाम्रो दाइ सेकेन्ड हन्टर चाहिँ कहिले आउँछ?
बिस्तारै आउँछ।
बिस्तारै आउँछ। पेट्रोल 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 लाउँदैछौँ हामी, यहाँ फ्युल इन्टेक गर्दैछौँ। यहाँ हाम्रो बुलेटको पेट्रोल सकेको अवस्था। अनि उहाँ लाइट ल्याइरहेको छ। कतिबाट लाउने? 15 जति लाउने। लागौँ लागौँ लागौँ। भयो भयो भयो।
केटा हो त्यो के अरे चेकिङ हुन्छ नि, बाइक राखेर बन्द गरेर ठेल्दै लानुपर्छ।
यत्रो बिगार्छ त्यहाँनिर।
हो साँच्ची जिस्केको होइन,
त्यो त लाइनमै रोक्छ नि।
त्यो अधिकारै लाग्दैन त्यसो गरेर चाहिँ गाडी कुदाएको भए।
हामी
यहाँ देखाउनु पऱ्यो भने
मौरीले चिलेको,
खोइ यहाँ आउनु त दाइ, दाइ आउनु त। कस्तो सुन्नु क्या दाइ?
मौरीले चिल्दा के हुँदैन हौ त्यस्तो।
अब
बिहान होइन हो, बिहान उठेर ट्याक्क यसरी चुस्नु कि चाखा आउँछ क्या मौरीको, गुलियो हुन्छ।
भरे अर्कै के रहेछ नि यार।
अब त्यो त अब मौरी भन्यो भने त्यही भएर म त शक्तिले भेटेन होला पुरा।
पुरान्ताले अम्बरमा ठाउँ भरिदिइहाल्छ।
काले भाइ
अगाडि गइसक्यो, अगाडि गइसक्यो भनेको त म आउँछ।
के गर्छौ? गइसक्यो। कता हो काले? काले कता कता हो? कुन हो बाटो? यतै होला नि। दाइ केराबारी जाने बाटो हो, बाटो यो। हुन्छ धन्यवाद। मार्यो मार्यो मार्यो।
घोक्दै रहेछ नि त।
काले ला।
यताबाट त पुरै उता झर्छ।
अनि यो बाटो त हाइवे निक्ल्यो त अनि त्यही बाटो जानु, हाइवेको बाटो कता जानु?
यता आउनु, यता झन् धुलो छ त्यो बाटो नि।
हाइवे कुदाइ त।
कुन बाटो जानु, कुन बाटो जानु?
भोटाने निस्किने बाटो यही हो, कुन बाटो जाने हो? भोटाने निस्किन्छ विराटको छेउमा हो। यताबाट यहाँबाट यताबाट कता?
धुलो छ नि त फेरि त्यो जङ्गलबाट कस्तो छ त, सकिँदैन जानु।
त्यो त
मजा आउँछ नि।